लामो समयदेखि लमजुङमा अलपत्र रहेकी एक महिलाको उद्धार भएको छ। मर्स्याङदी गाउँपालिका र मानव सेवा आयोगले मानसिक सन्तुलन गुमाएर बेवारिसी अवस्थामा रहेकी महिलाको उद्धार गरेका हुन्। एभिन्युज कर्मी जीबी घिमिरेले महिलाको अवस्थाको बारेमा जानकारी गराएपछि उनलाई उद्धार गरेर मानव सेवा आश्रम चितवनमा राखिएको हो।
एभिन्युज टेलिभिजनको संवाददाता जीबी घिमिरे भाइले मलाई टेलिफोन गर्नुभयो र उहाँको एउटा पोस्ट पनि मैले देखेँ। जानकारी पाएपछि हामी घटनास्थल पुग्यौँ, त्यो ठाउँमा पुग्यौँ र त्यहाँ चाहिँ त्यो महिला, त्यो बहिनीलाई हामीले देख्यौँ त्यहाँनिर। र इमिडिएट हामीले चाहिँ मानव सेवा आश्रमलाई जानकारी खबर गरेर हामी आफै त्यहाँ पुगेर त्यो बहिनीलाई, त्यो महिलालाई हामीले उद्धार गरेर, सकुशल उद्धार गरेर मानव सेवा आश्रमको चितवनमा भएको त्यो आश्रममा हामीले पठाएका छौँ।
सम्बन्धित निकायसँग समन्वय गऱ्यौँ र आदरणीय दाई जीवी दाई र गाउँपालिकाको अध्यक्ष आदरणीय अध्यक्षज्यू अर्जुन गुरुङज्यू र मानव सेवा आश्रमको संयुक्त प्रयासमा दिदीलाई हामीले हिजो त्यहाँबाट म आफै गएर रेस्क्यु गरेर लिएर आएँ।
मनाङ र लमजुङको सीमामा पर्ने च्याम्चेको अक्टोपस झरना नजिकै ती महिला देखिएपछि घिमिरेले जनप्रतिनिधिलाई जानकारी गराएका थिए। त्यस लगतै मर्स्याङदी गाउँपालिका अध्यक्ष अर्जुन गुरुङको नेतृत्वमा उनको उद्धार गरिएको हो।